यो देशको मुलबासी मंगोलहरूमा विशेष गरी राजनैतिक चेतनाको कमीले गर्दा नै आज हामी यो परिस्थितिहरू झेल्नु परिरहेको छ। हिजो हाम्रो पुर्खादेखि नै विभिन्न राजनीतिक दलमा आस्था आबद्ध भएर आइरहेको छ, तर तपाईँ हाम्रो सन्ततिको भविष्य, तपाईँ हाम्रो सन्ततिको जीवन स्तर भनेको पहिला जस्तो थियो, अहिले पनि त्यस्तै नै छ। एउटा घरमा एकजना विदेश नगइकन हाम्रो घरमा चुलो बल्न पनि मुस्किल छ। यो के कारणले भइरहेछ भन्ने कुरा पनि सोच्नुपर्छ। अनि उहाँले जोड्दै हुनुहुन्थ्यो, हाम्रो मान्छेहरू एमालेमा रिसायो भने काङ्ग्रेसमा जान्छ, काङ्ग्रेसमा रिसायो भने माओवादीमा जान्छ भनेर भन्दै हुनुहुन्थ्यो। पक्कै पनि अहिले यसो हेर्दै गर्दाखेरि हाम्रो समाजको परिवेश भन्ने कुरा परिवेश चाहिँ त्यहीतिर नै धकेलिरहेको छ। हाम्रो मान्छे पार्टीमा, एउटा पार्टीमा चित्त बुझेन अर्को पार्टीमा प्रवेश भइ नै हाल्छ क्या। तर जुन पार्टीमा प्रवेश भए पनि हाम्रो मुक्ति छँदै छैन भन्ने कुरा पनि हामी बुझ्छौँ पनि, देख्छौँ पनि, तर पनि हामी त्यो जालबाट उम्किन खोजिराखेको छैन। परिवर्तन स्वयं आफैबाट सुरु हुने हो। अरूले परिवर्तन गरिदेला, अरूले आगो फुक्देला र आफू ताप्ला भन्ने चाहिँ हामीले कहिले पनि सोच्नु हुँदैन। स्वयं आफै परिवर्तन हुने हो। आफू परिवर्तन भइसकेपछि बिस्तारै बिस्तारै समाज परिवर्तन हुन्छ, समाज सँगसँगै हाम्रो देश पनि परिवर्तन हुन्छ। त्यसैले सुरुमा आफू परिवर्तन भएर यो देशको मुलबासी मंगोलहरू पनि राजनीतिक रूपमा चेतनशील भएर म नेतृत्व गर्छु, आफ्नो भूमिमा रहेर भूमि, आफ्नो माटोको रक्षा गर्छु, आफ्नो भावी आउने सन्तान र सन्ततिको भविष्यलाई म यही माटोमा सुनिश्चित गराउँछु भन्ने एक प्रकारको अभियानलाई चाहिँ तपाईँहरूले अगाडि बढाउनुपर्छ। र जुन अभियान नेपालको राजनीतिक दलहरूको केसमा यो देशको समग्र मुलबासी मंगोलहरूको उत्थानको निमित्त चाहिँ युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले मंगोल नेसनल अर्गनाइजेसन भन्ने राजनीतिक दल खोलेर उहाँले त्यो यात्रालाई तय गरिसक्नु भएको छ। जुन दर्शन उहाँले जन्माइदिइसक्नु भएको छ, अब त्यो दर्शनलाई अध्ययन गरेर हामी जुन दर्शनलाई अनुसरण गरेर उहाँले दिएको मार्गदर्शनमा हामी हिँड्नु मात्रै बाँकी छ। हामीले त्यति मात्रै गर्न सक्यौँ भने हामीले पनि हाम्रो देशलाई एउटा राम्रो भूमि सँगसँगै यो देशमा अवस्थित रहेको जुनसुकै पनि लोक समुदायहरूलाई समान प्रकारको अधिकारहरू चाहिँ तपाईँहरूले दिन सकिन्छ। हामी पनि त्यो ठाउँमा पुगिन्छ कि यो देशमा रहेको बहुसङ्ख्यक मुलबासी मंगोल सँगसँगै अल्पसङ्ख्यक खस आर्य बाहुन क्षेत्रीको समुदायलाई के आवश्यकता छ, उनीहरूलाई कस्तो प्रकारको अधिकार दिनुपर्छ, मुलबासी मंगोललाई कस्तो प्रकारको अधिकार दिनुपर्छ, त्यो अधिकारहरू केन्द्रित गराउनुको निमित्त यो संविधानहरू, नीति नियमहरू बनाउने ठाउँमा चाहिँ तपाईँ हामी पनि पुग्नुपर्छ। तर हामी यो देशको मुलबासी मंगोलहरूले आज त्यो बाटो तय गर्ने जुन मार्गदर्शन, जुन बाटोलाई पछ्याउनुपर्छ भन्ने चेतना नै हामीमा छैन। हामी जहिले पनि अरूको पछि मात्रै लागिरहेको छौँ, के पाइराखेको छु र पछि लाग्यो त्यसको बेनिफिट आफूले के पायो भन्ने कुरा पनि सोचेको छैन हामीले। अब 21औं शताब्दी आइसक्यो, तपाईँहरूले त्यो कुराहरूलाई चाहिँ सोच्नुपर्छ, बुझ्नुपर्छ। यो एमाले माओवादी काङ्ग्रेस भनेको चाहिँ एउटा माछा मार्नको लागि बुनेको एउटा जालो जस्तै हो। एउटा जालोमा पर्दैन, अर्को जालोमा पर्छ। हामी चाहिँ एज अ माछा जस्तै भइसकेको छ क्या। एमाले भेटेन भने काङ्ग्रेसले भेटिहाल्छ, काङ्ग्रेसले भेटेन भने माओवादीले भेटिहाल्छ। हुँदा हुँदै अब त्यो पार्टीहरू बुढो भइसक्यो, हाम्रो मान्छे पनि दिक्क भइसक्यो क्या। अब मनै नपर्ने भइसकेपछि त्यही बुढो मान्छेहरूले फेरि एउटा स्वतन्त्र पार्टी घन्टी भनेर अब रवि लामिछानेको पुरै हाई हाई भइरहेछ नि त नि। हाम्रो मान्छे फेरि त्यही रवि लामिछाने घन्टी घन्टी भन्दै हिँड्दै आइरहेको छ। त्यो पनि एउटा नयाँ जालो मात्रै हो। त्यो रवि लामिछाने यो देशको मन्त्री नै भए पनि हामी यो देशको जति पनि नाक थेप्चे आँखा टिप्सेहरूले बनाउने भनेको आदिवासी जनजाति नै हो। हाम्रो सन्तानको भविष्य बनाउने होइन उसले। उसले त उसकै सन्तानको निमित्त, उसकै समुदायको निमित्त संविधान बनाउने हो। उसकै समुदायले जस्तो गर्दाखेरि सहज हुन्छ, सजिलो हुन्छ, त्यही वातावरण सिर्जना गर्ने हो। हिजो जस्तो कि केपी ओली, प्रचण्ड, शेरबहादुरहरूले जस्तो नीति बनायो, उसले पनि त्यही नीति नै बनाउने हो। जुनसुकै आए पनि हाम्रो निमित्त त्यही नै हो। हाम्रो निमित्त हाम्रो मुलबासी मंगोलहरूलाई एउटा राजनीतिक रूपमा अग्रसर भएर यो देशको मालिक र यो देशको शासक बनाउने राजनीतिक दल भनेको चाहिँ एउटा मात्रै राजनीतिक दल रहेको छ, त्यो भनेको चाहिँ मंगोल नेसनल अर्गनाइजेसन हो। तपाईँले मंगोल नेसनल अर्गनाइजेसनमा गरेको लगानी, मंगोल नेसनल अर्गनाइजेसनप्रति राखेको आस्थालाई कहिले पनि नटुटाउनु होला। जुन लगानी खेर पनि जाँदैन, तपाईँको कालमा नआउला मंगोल नेसनल अर्गनाइजेसन, भोलि तपाईँको भावी आउने सन्तान र सन्ततिको कालमा त मंगोल नेसनल अर्गनाइजेसन एक दिन त जित्छ जित्छ। जुन दिन मंगोल नेसनल अर्गनाइजेसन जित्छ त्यो दिन त यो देशको मुलबासी मंगोलहरूको उज्जवल भविष्य, उज्जवल वातावरणहरूको सिर्जना त्यो समयमा त हुन्छ। त्यही भएर आफ्नै जीवनकालमा हुनुपर्छ। मैले भेट्दैन, म मरिसक्छ, म किन सङ्घर्ष गर्ने भन्ने त्यो एक प्रकारको सानो सोचहरू नराख्नुहोला। तपाईँले गरेको सङ्घर्षले भोलि तपाईँको सन्ततिले चाहिँ यो देशको मालिक बनाउँछ भन्ने कुरा यहाँहरूमाझ राख्दै पक्कै पनि आज हामी ऐतिहासिक एमएनओ प्रथम सुनेगढी गाउँपालिका खुल्ला घोषणा सभा कार्यक्रमलाई नै सम्पन्न गराउन गइरहेको छु। पक्कै पनि तपाईँहरू कार्यक्रमको अन्त्यसम्म बसेर सुनिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, किनभने हाम्रो माझमा प्रमुख अतिथिको